सत्यो विधुनोति कल्मषं तस्मै सुभद्र श्रवसे नमो नमः। विचक्षणाय चरणोपसादनाय सङ्गं हृदस्योभयतोऽन्तरात्मनः विन्दन्ति हि ब्रह्म गतिं गतक्लमा तस्मै सुभद्र श्रवसे नमो। तपस्विनो दानपदा यशस्विनो मनस्विनो मन्त्रविदः सुमङ्गलः क्षेमं न विन्दन्ति विनाय दर्पणं तस्मै सुभद्र श्रवसे नमो। किरातहोणान्ध्र पुलिन्दपुल्कसा आभीरकङ्कायवनाखसादयः हिरण्ये च पापा यदुपाश्रयाश्रया शुध्यन्ति तस्मै प्रभविष्णवे नमः। नाम सङ्कीर्तनं यस्य सर्वपापप्रणाशनं प्रणामो दुःखशमन तं नमामि हरिं परम्। ॐ नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः सङ्कर्षणाय च। ॐ पुराणपुरुषोत्तमाय नमः। जयति जगन्मङ्गलं हरेर्नाम, जयति जगन्मङ्गलं कृष्णनाम, जयति जगन्मङ्गलं रामनाम, जयति जगन्मङ्गलं नारायण। हरि हरि बोल, बोल हरि बोल, हरि हरि बोल, बोल हरि बोल, हलधर जय शेष स्वतन्त्र जय रोहिणी सुत प्राण। जय नीलांबर जय शंकर जय मुसली जय हलधर जय शेष स्वतन्त्र जय रोहिणी सुत प्राण। जय नीलांबर जय शंकर जय मुसली बलराम। जय हलधर जय शेष स्वतन्त्र जय रोहिणी सुत प्राण। जय नीलांबर जय शंकर जय मुसली बलराम। जय हलधर जय शेष स्वतन्त्र जय रोहिणी सुत प्राण। जय नीलांबर जय शंकर जय मुसली बलराम। जय हलधर जय शेष स्वतन्त्र जय रोहिणी। जय नीलांबर जय शंकर जय मुसली बलराम। जय हलधर जय शेष स्वतन्त्र जय रोहिणी सुत प्राण। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम राम राम
Hare Krishna, Hare Krishna, Krishna Krishna,
Hare Ram Hare Ram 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 Hare Hare. Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram, Hare Ram, Ram Ram. Govind Hare Murare, Shri Krishna Govind Hare Vasudeva, Shri Krishna Govind Hare Murare, Shri Krishna Govind Hare Murare, Hey Nath Narayan Vasudeva, Hare Murari Krishna Hare Murare, Hare Murare Rama Hare Murare, Shri Krishna Govind Hare Murare, Shri Krishna Govind Hare Murare, Hey Nath Narayan Vasudeva, Hey Nath Narayan Vasudeva, Shri Krishna Govind Hare Murare, Shri Krishna Govind Hare Murare, Hey Nath Narayan Vasudeva, Hey Nath Narayan Vasudeva. Shyam Hari शरणम। समादरणीय भगवत चरणानुरागी भक्तवृन्द, परम प्रभु श्री हरिको असीम कृपा एवं नामावतार प्रातस्मरणीय भगवदावतार भागवतावतार भक्ति शिरोमणि जीववत्सल श्री परम पूजनीय रामको अतुलनीय कृपाबाट धेरै समयको अन्तरालपछि चाहना गरेको धेरै समय भयो, धेरै वर्ष व्यतीत भयो। सायद त्यो जीवनमा पाउँछु कि पाउँदैन भन्ने मलाई चिन्ता थियो। आज त्यो सौभाग्य उदाइसकेको छ। हाम्रो मुक्तिनाथ अमर अग्रज पण्डित मुक्तिनाथजीका पौत्र हाम्रो कृष्ण सखा, हजुर सखीको नाम के हो? कामकुण्डला, निराशी र कामकुण्डलाका सुपुत्र। उहाँका मात्रै सुपुत्र होइनन्, समस्त अमर निवास अर्थात् सम्पूर्ण रामका प्रेमीहरूका सुपुत्र हुन्। हरिशरण। र आज यो म धेरै भन्न चाहन्न, धेरै भन्न सक्दिनँ, प्रारम्भ नै छ। कता कता कलिलो वृक्ष चारैतिरबाट कता कता थाक्राहरू लगाउन जरुरी पर्छ। त्यो वृक्षको बारे, त्यो बोट बिरुवाको बारे त हजुरहरूलाई मलाई भन्दा बढी थाहा छ। पलाएको टुसोलाई कसरी जोगाउनु पर्छ। जब छिप्पिँदै जान्छ, दह्रो हुँदै जान्छ, अनि आफू त्यो हावा पानी घाम सबै सहेर सबैलाई शीतल दिन सक्छ। वृक्ष त हो, तर सुरुमै त्यो वृक्षमा यदि जतन गरिएन भने हरिशरण। त्यस कारणले हाम्रो रामसँग, सम्पूर्ण भक्तहरूसँग, विशेष गरेर पण्डितजीसँग हरिशरण, किनभने यो रसको अहिले के बोल्नु, उहाँले के बोल्नु पाउनु, म मात्रै बोल्छु आज हरिशरण है। मलाई बोल्न दिएपछि त मेरो पावर म मात्रै बोल्छु। त्यसकारण मेरो त मैले अस्ति रुम्जाटारमा पनि भने, भागवतको स्रोत कहाँ छ पत्ता लगाएपछि हरिशरण, भागवत के हो, भागवतको स्रोत के हो र कहाँ छ, कसको जीवनसँग सम्बन्धित छ, त्यो कुरा याद हामीले गर्नुपर्छ, विशेष मैले है। त्यस कारणले अब यो बढ्दै जाओस् रामको भागवत धर्मको यो सुकृति, कृष्ण कीर्ति बढ्दै जाओस्। आज राम अति खुसी हुनुहुन्छ। हरिशरण। पण्डितजीको प्रत्यक्ष निगरानीमा यो हाम्रो उत्तम बाबु सखा, के नाम हो बाबु? गम्भीर सखा, गम्भीर वन प्रवीण सखी हो, मानवन गम्भीर सखा। यो भागवतीय यात्रा सफल होस्, मेरो यही कामना छ रामको पाउमा। मेरो त के शुभकामना म के गर्न सक्छु र रामको चरणारविन्दमा यही शुभकामना छ। जुन उद्देश्य यथा हरौ भगवती र नृणाम भक्तिर भविष्यति, र भागवतको सङ्कल्प तिमीले जहाँ गर्दाखेरि पनि बाहिर बाहिर जे जे गर्नुपर्छ गर्दै जानु, तर हृदयले एउटै सङ्कल्प छ, ब्रह्माजीले नारदजीलाई गराएको, यथा हरौ भगवती र नृणाम भक्तिर भविष्यति सर्वात्मन्यखिलाधारे इति सङ्कल्प वर्णय। यो सङ्कल्पको अगाडि कुनै पनि महासङ्कल्प जतिसुकै होस् फिका हुन्छ। भागवतको सङ्कल्प यही हो, यथा हरौ भगवती नृणाम भक्तिर भविष्यति। पहिला त मानव मात्रलाई हरिभक्ति चाहियो, अनि प्राणीको कल्याण हुन्छ। सर्वात्मन्यखिलाधारित यति सङ्कल्प वर्णय। हर बखत यति कुरा याद गर्नु कि जसरी हुन्छ रामको सदिच्छा अनुसार। मैले बार बार हजुरहरूलाई निवेदन गर्दै आइरहेको छु, भागवत गङ्गा हो। भागवत के हो? गङ्गा हो। तर त्यो भागवतभित्र मेरो यो विश्वास छ, जबसम्म त्यो भागवतीय गङ्गामा त्यसबाट विद्युत निकालिँदैन, अध्यात्म दीपमतितीर्षतां तमोन्धं संसारिणां करुणया पुराण गुह्यं तं व्यास सूनुमुपयामि गुरुं मुनिना। यः स्वानुभावमखिल श्रुतिसारमेकम् अध्यात्मदीपमतितीर्षतां तमोन्धं संसारिणां करुणया पुराण गुह्यं तं व्यास सूनुमुपयामि गुरुं मुनिना। त्यो बत्ती छ, त्यो भागवतीय गङ्गाधारबाट त्यहाँबाट त्यो इलेक्ट्रिक, त्यो विद्युत प्रवाह हुन्छ। भागवत मात्रै पुग्दैन। नेपालका नदी नाला जस्ता हुन्छन् जहाँ विश्वको दोस्रो स्थानमा छ नदी नाला, तर जहाँ नै 18 घण्टा बत्ती निक्छ। हरिशरण। अब त्यो भागवतीय गङ्गाबाट कसरी निकाल्ने करेन्ट हो? त्यो करेन्ट, त्यो चुम्बक, एक शब्द, हिजो त्यस्तै गरे धृतयैव स्वसन्त, एक शब्दले नै झन्काइदियो छातीमा। हो, त्यो हो करेन्ट। त्यो करेन्ट निकाल्नुपर्छ। त्यसको निम्ति विशेषज्ञको जरुरी छ। नदीको तटमा पुगेका छौँ हामी, जानी नजानिकन लत्रिँदै लत्रिँदै रामले खिचिबक्सेको छ। भागवतको सन्निधानमा पुगेका छौँ। हाम्रो सौभाग्य छ अहिलेसम्म रामका परम भक्तहरूको सन्निधान हामीलाई प्राप्त छ। तिनै सक्दछन् कसरी मथन गर्ने त्यो डाइनोमा हरिशरण, कसरी त्यो धारा प्रवाह त्यो भनौँ न त्यो बनाएर ल्याउँछन् नि, ढुँड बनाएर लिएर आएर त्यो डाइनोमा घुमाएपछि अनि त्यहाँ झलझला आकार बत्ती निक्लन्छ। भागवतीय दीपक हो त्यो।
प्राणी कल्याणको निम्ति यो जीवनमा सफलीभूत होस्। रामसँग यही प्रार्थना छ, अमर भूमिसँग यही प्रार्थना छ, रामको प्यारो। र अब यो एक श्लोक अन्तिमको भागवत निवेदन गरेर कुञ्जमा पनि सखा पूजा छ अनि म बिदा पाउँछु। बाँकी कार्यक्रम पण्डितजीको यहाँ हुन्छ। पण्डितजीहरूले अब सुभद्रा पूजा आदि कार्यक्रम, म यो एक श्लोक अन्तिमको भागवतको महात्म्य निवेदन गरेर म बिदा पाउँछु। हरि शरणम। असती हो व्यर्थ वचन त्यो, असती हो व्यर्थ वचन त्यो। अरूलाई त धेरै खुसी लाग्यो होला, मलाई झन् खुसी लागेको छ। रामले मलाई जुन तरिकाबाट सिकाइदिइबक्सेको छ त्यही तरिका अपनाएको रहेछ। अब उत्तमबाट अर्को हरिबलमा आउला, उताबाट उसमा आउँछ, उताबाट उसमा आउँछ। अब मलाई आनन्द भयो। रामले मलाई सिकाइबक्सेको शैली हो, रामले सिकाएको, कहीँ पढेको शैली होइन। भागवत कुञ्ज भागवतको साथमा जुन भागवती कथा हो त्यो मलाई रामले सिकाइबक्स्यो। त्यही कुरा उत्तमले पक्रेका रहेछन्। जय होस्। म मरेर गएँ भने पनि अब त्यो शैली एउटा आयो। एउटाले पुग्दैन हरि शरण, त्यतिकै ताली नबजाउनुहोस् धेरै, एउटाले पुग्दैन। यस्तो 12 जना कमसे कम रामको मर्यादामा पण्डितजीको सबल नेतृत्वमा कमसे कम 12 जना केटा चाहिएको छ। तपाईँ आजै प्रतिज्ञा गरेर बालमण्डल उठ, तिमीहरू उठ, 12 जना उठ। यहाँ कतिजना वर्ण भएर त्यतिकै बस्ने माला लगाएर उठ। 12 जना तगडा चाहिएको छ रामका पार्षदहरू, भागवतका पार्षदहरू। हरि शरण जय होस्। ल पण्डितजीलाई आएर दर्शन गर अनि बल्ल पुग्छ। कमसे कम यति चाहिन्छ 12 सूर्य भागवतका। हरि शरण जय होस्। हरि शरण। यो मेरो चाहना हो, पूर्ण होस्। अमर भूमिसँग मेरो यही प्रार्थना छ। यो रामका पार्षद एउटा कुरा याद गर, अथवा मैले पनि याद गरौँ, त्यो के भने यी घर व्यवहार त हाम्रो एउटा बाहिर देखाउने मात्रै हो। हामी त केवल रामको यो कीर्ति प्रचारको निम्ति जन्मेका हौँ। याद गर्नुहोस् त, आज 5 अरबमा कमसेकम 2-4 हजार 5 हजार रामका सखा सखी हुनुहुन्छ। हेरिबक्स कति छ जनसमुदाय। तर आज हजुरहरूलाई नि यो महाप्रसाद कहाँबाट आइलाग्यो याद गरिबक्स्योस्। यो एक जन्मको संस्कार होइन उत्तम बाबु, अनेक अनेक जन्मको संस्कार आज अमर भूमिमा जन्मन आइरहेका छ। मैले बालमण्डललाई भनेको है। अब वृद्ध मण्डलहरूको त उहाँहरूले यो भागवती यात्रालाई रामको रथलाई यहाँसम्म तानेर लिएर आउनुभयो। कति दुःख, कति कष्ट, कस्ता कस्ता व्यवधान। अहिले हामी घर घरमा गाडी पुग्ने भइरहेको छ। कत्रा कत्रा व्यवधानलाई सहेर यो रथ यहाँसम्म ल्याएको कृष्ण बाबु, श्री बाबु, वासुदेवजी, मुकुन्द बाबु, दामोदरजी लगायत सम्पूर्ण अग्रज अमर निवासीहरू, तपाईँहरूले रामको कृपा पण्डितजीको मुक्तिनाथजीको धाम गमन पश्चात पण्डितजीको सबल नेतृत्वमा रामको पूर्ण मर्यादालाई पालना गरेर यो रथलाई यहाँसम्म लिएर आउनुभयो। अब तपाईँहरूलाई म भन्दिनँ, अब जिम्मेवारी हाम्रो अजित बाबु लगायतका त्यो तल्लो पिँढीको जिम्मेवारी छ। तर एउटा कुरा याद गरौँ, जबसम्म अग्रजको अनुयायी बन्न सकिँदैन तबसम्म त्यो सनातन धार पक्रिँदैन। हिजो भागवत धर्म सुनायो उत्तम, नारदजीलाई प्रश्न गर्नुभयो वसुदेवजीले। वसुदेव नारदजीले सिधै बताइदिएको भए हुन्थ्यो नि, नारदजीले जान्दैन थिए र? सिधै बताइदिएको भए हुन्थ्यो, बताउनु भएन सिधा। यो हो भागवत परम्परा। के भन्नुभयो? हे वसुदेवजी, तिमीले जो मलाई प्रश्न गर्यौ नि त्यही प्रश्न विदेहराज जनकजीले नवयोगेश्वर कवि हरि अन्तरिक्ष प्रबुद्ध पिप्पलायन आविर्होत्रोथ दुर्विध समसक्कर बहादन। यी भगवान ऋषभदेवका जो पुत्र हुन् नवयोगेश्वर, यी आएका थिए आकाश मार्गद्वारा र यिनको चरणमा वन्दना गर्दै भागवत धर्मको जुन प्रश्न गर्नुभयो र नवयोगेश्वरले जुन भागवत धर्मको शिक्षा महाराज जनकलाई प्रदान गर्नुभयो, त्यही भागवत धर्मको म हजुरलाई श्रवण गराउन गइरहेको छु। हेर्नु सनातन परम्परा, हरि शरणम, एकदम प्रगाढ होस् रामको कीर्ति, विश्वव्यापी होस्, नेपालमा मात्र होइन अन्तर्राष्ट्रमा जाओस् रामको कीर्ति। यो सद्भावना छ। जे पर्छ मेरो प्राण छौन्जेल, यदि प्राण दिएर हुन्छ भने त्यो दिन पनि म तयार छु। आजै अमर भूमिसँग मेरो शपथ छ।
रामको कीर्तिको लागि त्यो प्राणी मात्रलाई सङ्गठित रूपले लानुको निम्ति, सङ्गठन भनेको जोड्नु हो, जोड्नुको निम्ति केवल वस्तु वस्तुलाई मात्रै इकट्ठा गरेर हुँदैन, त्यसको निम्ति रसायनको जरुरी छ। रसायन कोसँग छ? राम रसायन तुम्हारी पासा, सदा रहो रघुपति के दासा। को हो हनुमान? राम रसायन तुम्हारे पासा, सदा रहो रघुपति के दासा। अस्ति मलाई कुन भक्तले सुनायो, रामले दुई भक्तलाई विश्वमा चिनाइबक्स्यो रे। म आज जे भने पनि पण्डितजीले चुप लगाएर सुनाउनुपर्छ। यदि मैले बोलेको हुँदैन भने म अहिले माइक छोडिदिन्छु। हरिश, मैले जे जे बोले पनि हजुरले चुप लगाएर सुनिबक्छु, बरु कान थुनिबक्छु। रामले आज्ञा भएको छ भने मलाई कसरी सुनायो, मलाई रुम्जा डराउनु। मेरा दुई भक्त म कहिले पाउँदिनँ रे। एउटा भक्त त बद्रीमा गएर सुतिसक्यो, अब एउटा भक्त बाँकी हुनुहुन्छ। हनुमानजी बद्रीमा जानुभयो, राम रसायन तुम्हारे पास, त्यो रामको रसायन हाम्रो पण्डितजीसँग छ। ल एकदम याद गर्नु। राम रसायन तुम्हारे, उहाँ जाने बेला कसको हृदयमा सारेर जानुहुन्छ त्यो कुरा हृदय तयार गरेर राख्नुहोस्, हृदय सफा गरेर राख्नुहोस्। कृष्ण कीर्तनबाट चेतो दर्पण मार्जनम, त्यो पण्डितजी जाने बेलामा त्यो अमृत कसको छातीमा राखेर जानुहुन्छ? सुमङ्गल सखा, लडतड कुरा छैन। त्यो रसायन हो, त्यो रसायन नभइकन जोड्न खोजेर मात्रै जोडिनेवाला छैन। जोडिन्छ दामोदर? त्यो रसाउँदाखेरि दुई चिज मात्रै भएर त जोडिँदैन नि। रसायन पनि चाहियो र रसाउन जान्ने चाहियो। एउटालाई यता फर्काइदिएला, एउटालाई यता फर्काइदिएला, रसाउन त रसाइयो नि, तर रसज्ञ चाहियो। रसायन जसको हृदयमा छ त्यो रसिक चाहियो। मैले देखेको अहिले आज अमर भूमिमा भएर आज म खुसियाली, यो भागवतको यो खुसियाली, म के के भन्छु आज मेरो बोलीमा नलिनुहोस् तपाईँहरूले। आज खुसियालीमा पण्डितजीको छातीमा त्यो रसायन छ। खबरदार, हजुरले त्यो लुकाउनु पाइँदैन, त्यो भागेर हिँड्न पाइँदैन। मैले आज बताइदिएँ तपाईँहरूलाई, यदि पण्डितजीले लुकाउनु खोज्नु भने च्याप्प पाउ समातेर भए पनि त्यसलाई दोहेर छोड्नुहोस्। त्यो घ्वाक्क हानिदिएपछि त्यो बच्चा, त्यो गाईले दुध लुकाउनु पाउँछ र? त्यसले छोड्नु चाहिँ बाध्य हुनुपर्छ, तर बाछोले गएर त्यसलाई पगार्नै पर्छ। पण्डितजीसँग त्यो रस छ, तपाईँहरूले गएर दुहुनु होला, जति सक्नुहुन्छ त्यो दोहेर ठिकठाक पारेर हृदयमा राख्नु होला। हरिशरण त्यही पिउन आएको होइन तपाईँ सुमङ्गल सखा? अस्ति भर्खर 84 गरेको त्यही पिउन आएको भागवत अमर निवासमा। राम रसायन तुम्हारी पासा, राम रसायन तुम्हारे पासा। के होइन भने तुलसीदासले होइन भन्नुहोस्, हनुमान चालिसामा भनेको छ, उत्तमलाई थाहा छ, उसलाई त कण्ठै आउला। राम रसायन तुम्हारे पासा, सदा रहो रघुपति के दासा। हे रघुपतिको दास, हे हनुमान। अब हाम्रो रामले त्यही भन्नुभएको छ, दुईटा मैले भक्त पाउँदिनँ, एउटा हो जनार्दन, दोस्रो हो चन्द्रमणि। हरिशरण। अब गएकोलाई त के भन्नु, सबैको छातीमा गएर हनुमानले वास बसेका छन्। अब दोस्रो विभूति बाँकी हुनुहुन्छ, उहाँलाई जति सक्यो हामीले निचरौँ न निचरौँ, हरिशरण मथन गरौँ, पाइँदैन। राम रसायन तुम्हारी पासा, सदा रहो रघुपति के दासा। तपाईँलाई गाँठी गुइयो कुरा खोज्ने पण्डितजीले भन्नुहुने कुरा एकछिन आज बोल्नु पाउने, बिल्कुल पर्सि, अब म पर्सि आउँदाखेरि बोल्नु होला। असती हो व्यर्थ वचन त्यो, असती हो व्यर्थ वचन त्यो, जुनमा हरि गाइन्न हरि, जुनमा हजुरबालाई सम्झनुहोस्, रामलाई सम्झनुहोस्, हाम्रो भागवती नै हो। अतुल बाबु, मुक्तिनाथजी, जनार्दनजी, अमर निवासका विभूतिहरू, दुई विभूति जो रामको दायाँ बायाँ बस, नरराजजी, बालकृष्णजी, सम्झनुहोस् त भागवतहरू जो स्वयम्भू नारद शम्भु भन्नुहुन्छ नि, यी पनि भागवत तिनीले अवतार लिन आएका हुन्। हेर्नुहोस् त, जन जन्म भागवत धर्मको प्रचारको निम्ति सम्झिबक्सियोस्। मन्दहासाज्यूको चरण कमल हरिश, विशाखा रामका सखीहरू, अमर निवासका सखीहरू। असती हो व्यर्थ वचन त्यो, जुनमा हरि गाइन्न हरि, साध्य त्यही हो मङ्गल त्यही हो, थाल्छ। केवल भगवानको नाम एकचोटि उच्चारण त त्यो पतितको निम्ति एउटा भगवानले अलौकिक कृपा गरिबक्सेको हो, तर प्रेमीको निम्ति त भजन गर्दा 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 त्यहाँ करेन्ट उत्पादन हुनुपर्छ। त्यो भावले भजन गरेर राम्रो त्यही हो, नूतन त्यही हो, राम्रो त्यही हो, नूतन त्यही हो, उत्सव त्यही हो, पुण्य त्यही, उत्सव त्यही हो, सोच्ने शोक समुद्र, आहा शोक समुद्र, जुन बोलीमा बस्छ हरि, जुन बोलीमा छैन मुरारी, त्यो केवल काकर छ, शुद्ध छैन तर हरि छ भने त, शुद्ध छैन तर हरि छ भने त, त्यही हो बोली श्रेष्ठ महान। पढे सुनेमा यो शुभ ग्रन्थ, पढे सुनेमा। मैले अस्ति भनेको थिएँ नि तिमीहरूलाई बाबु, यो बुढाहरूले नसुन्नु, मेरो प्राण जाने बेलामा तिमीहरूले आएर भागवत कुञ्ज सुनाउनु पर्छ। अब बल्ल मलाई विश्वास लाग्यो, अब बल्ल विश्वास लाग्यो। तिमीहरूले मेरो प्राण जाने बेलामा तिमीहरू जहाँसुकै एउटा मात्रै भए नि आएर मलाई भागवत कुञ्ज सुनाउनु पर्छ। मैले त्यही भएर तिमीहरूलाई सुनाएको। मलाई अरू दक्षिणा चाहिँदैन बाबु। यो सुनेपछि मेरो बाबालाई सम्झन्छु म, रामलाई सम्झिन्छ। रामलाई सम्झनु नै मुक्ति हो नि। हरि शरणम मुक्ति भनेको दोस्रो वस्तु नै छैन। याद गरिबक्स रामको याद। उत्तमले यति कुरा एउटा सम्झ, भागवतमा बस्दाखेरि रामको धोतीको एउटा टुप्पो सम्झ, तिम्रो कार्यक्रम पूर्ण हुन्छ। हरि यसो जपमाला सम्झ, रामको जपमाला सम्झ, अनन्त सम्झ, पूर्ण हुन्छ। रामले पूर्ण गरिबक्सेछ। जुन बोलीमा छैन मुरारी, त्यो हो केवल काकर छ, त्यो हो शुद्ध छैन तर हरि छ भने त, शुद्ध छैन तर हरि छ भने त, त्यही हो बोली श्रेष्ठ महान। पढे सुनेमा त्यो शुभ ग्रन्थ, पढे सुनेमा त्यो शुभ ग्रन्थ। मैले सम्झाउने हो, झकझगाउने हो कृष्ण बाबु, म सधैँ आउन सक्दिनँ। हजुरहरूले यो भावनालाई एकदम हृदयङ्गम गरिबक्सेला। मेरो भावनालाई एकदम मैले हृदयको भाव पोखेको हो। आज गोप्य यादै गयो यो कुरा कहिले खोलेको थिइनँ, यो कुरा यसरी छँदा छुल्ल रूपले कहिले खोलेको थिइनँ, किनभने मलाई शङ्का थियो कतै भागवतको कोही उदाउँछ कि उदाउँदैन भन्ने कुरा थियो। त्यस कारणले आज उत्तम उदाएको हुनाले अब त्यो भागवतीय रस भान्दाईको छातीमा छ, याद गर्नुहोस्। उसले भन्यो, भर्खरले भीष्म पितामहले भन्नुभयो नि, तिमीले मामाको छोरा मात्रै भन्ठानेको होला होइन, मामाको छोरा मात्रै भन्ठानेको होला, युधिष्ठिर आज चिन है भनेको यो कुरा खोल्नु। हरिश तपाईँले चिन्नुहोस्, त्यसो भए चिने होला, मैले भन्दाको बढी चिने होला, तर पनि चिन्नुहोस् अलि बढी। अब जति सकेको रामले भनेको छ, दुईटा मेरा भक्त छन्, एउटा जनार्दन एउटा चन्द्रमणि। हरिशरण, मैले चन्द्रमणि भन्नु कहिले पनि नाम ल्याएको थिइनँ, आज लिएँ, आज रामले लिएको भएर यो मर्यादा अटल रहोस्। जुन बोलीमा छैन मुरा, मिल्दछ आखिर ब्रह्मगति। श्याम सनातन सत्य सुधाको चरण कमलमा गर्छु नति। आत्मा सुखमा मस्त भएका तर प्रभु लीलाबाट ती खिची जसले ग्रन्थ बतायो, खिची जसले ग्रन्थ बतायो, ती सुखमा अब गर्छु नति। निर्गुण स्थितिमा मग्न भएका, वत्स छाडी छलपाद गन्ध अनन्यताले गरी वृत्तिबन्ध। अनन्त लीला युत चक्रधारीको त्यो व्यक्ति नै जान्दछ धामनीको, जो भच्च छाडी छलपाद गन्ध अनन्यताले गरी वृत्तिबन्ध। एउटा विधान बतायो भागवतले। अरू जेसुकै गर, हरिनाममा श्रद्धा गरे गर, नगरे नगर, तर छल कपट रहित भएर भगवानको भजन गर्ने अनिवार्यता। श्रद्धया हेले आव भन्ने हरिनाम, मधुर मधुर मेतन मंगलम मंगलानाम सकल निगम वल्ली सतफलम चित स्वरूपम सकृतम परिगीतम श्रद्धया हेले आव भनेर थुमथुमा धन्दा नमान है हेला गरेर भए पनि एकचोटि बोल कृष्ण, तर खबरदार कपट गर्न पाउँदैन। छल छ के जो वत्स छाडी छलपाद गन्ध अनन्यताले गरी वृत्ति बन्ध। एउटै मन्त्र छ, त्यो हो हरिशरण। जसले भगवानको शरण पर्यो त्यसले त्यो चरण कमलको यथार्थ रसानुभव गर्न पायो। ब्रह्मा शङ्कर ऋषि मुनि योगी, ब्रह्मा शङ्कर नाना श्लोक छ चारौँ लाख भरि, यसमा 18,000, यसमा 18,000 श्लोक छ हरिको कीर्ति भरि। कीर्ति भरि मात्रै होइन, कीर्ति मात्रै होइन, साक्षात् हरि नै हो, प्रत्यक्ष कृष्ण वही। हरि कथा मात्रै होइन भागवत, हरिको जीवनी मात्रै होइन, हरि नै हो। खाली छ यसको मुक्ति प्रयोजन, यसमा डुबकी लिएपछि प्रेम अरूमा हुन सक्दैन, सबमा श्रेष्ठ छ ग्रन्थ यही। जन्म जन्ममा अविचल भक्ति पाऊ तिम्रो श्याम हरे। ब्रह्मा ज्योति गर्छु प्रणाम, पाऊ तिम्रो श्याम हरे। ब्रह्मा ज्योति गर्छु प्रणाम, कवि पदमा पनि पर्छु हरे। जसको नाउँ कीर्तन गर्दा, जसको नाउँ कीर्तन गर्दा, जसको भनेको माथि बताइयो नि, ब्रह्मा शङ्कर आदि गरेका देवताहरूले नाना विधिपूर्वक स्तुति गरेर पनि जसको पदवी जान्न सक्दैनन् त्यो कृष्णको हो भने। जसको भनेको त्यसको, यहाँ जसको भनेको छ, जसको भनेको पाप जति दुःख हर्दछ सब गरे प्रणाम, त्यसकै पदमा गर्छु न ते हरि, त्यसकै नाम आखिरी सामलाई निछावर। आओस् तिम्रो यसमा ज्योति, आओस् तिम्रो यसमा ज्योति, अनि पो बन्ला श्याम स्वरूप, अनि पो बन्ला श्याम स्वरूप। तिम्रै हो यो छाया कृष्ण, तिम्रै श्री हरि शरण, हरि शरण। रामको कृपाले जति बोले खुसी लाग्छ। सबैलाई हार्दिक मङ्गलमय। उत्तम बाबुको यो भागवतीय यात्रा अझ सुचारू रूपले बढ्दै जाओस्। जन जनमा भागवत धर्म प्रचार गर्ने शक्ति रामबाट प्राप्त होस्। अमर भूमिसँग मेरो यही प्रार्थना छ, यही शुभकामना छ। अब नयाँ पालुवाहरू जो निक्लेका छन् रामका अनन्य प्रेमीहरू, अब 40बाट माथि गएपछि तिनलाई नयाँ भन्न मिल्दैन। अहिले सर म 40बाट माथि गइसकेँ, अब अर्को साल त म 42 वर्षतिर लाग्छु। त्यस कारणले अब नयाँ आएका जुन प्रेमीहरू छन् रामका, 3 पुस्ता 4 पुस्ता जडा गाडिसकेको छ हरिशरण, कुनै पाखण्डले, कुनै सम्प्रदायले, सम्प्रदायमा यो सङ्कुचित भावना, यो सम्प्रदाय होइन र वास्तविक जुन चाहना हो त्यो पूर्ण गर्ने जुन शुभ लक्षण हामीले पाएका छौँ, यसको निम्ति पुनः रामसँग हार्दिक विनीत प्रार्थना गर्दै बोल्ने क्रममा केही तलमाथि भएको भए मैले पण्डितजीले आज बोल्न रोकेँ, मैले धृष्टता गरेँ, आज बोल्न पाएको छुइनँ, म बिदा पाऊँ। हरिशरणम। मैले हजुरको बयान गरेको होइन, हजुरको भाग्य जसले बनाएको थियो त्यसको त बयान गर्न पाउँछु।